नेपालमा अहिले भर्खरै त्यहाँ जेनजीको आन्दोलन, शान्तिपूर्वक आन्दोलन चलिरहँदा एउटा यो न्युज पनि सेयर गर्न मन लाग्यो। अपिल त्रिपाठी चिन्नुहुन्छ होला धेरैले, गण्डकी छड्के नामक कार्यक्रम पब्लिक टेलिभिजनमा चलाउँदै आएका थिए र युट्युबमा पनि प्रसारण हुने गर्थ्यो। जब यो सोसल मिडिया ब्यान भए लगत्तै अपिल त्रिपाठीले पनि टिकटकमा आफ्नो एकाउन्ट खोलेका छन्। र क्रेज हो त यस्तो हुनुपर्छ कि क्रेज चाहिँ यस्तो हुनुपर्छ, एउटा पत्रकार जो निडर रूपमा एकदमै लडेर सबै कुरा सरकारी कर्मचारीदेखि लिएर सरकारी निकायका कार्यालयदेखि लिएर सबै ठाउँमा गएर राम्रो रिपोर्टिङ गर्ने एउटा पत्रकारले आज टिकटक एकाउन्ट खोलेको 2 दिनमै यहाँ देख्न सक्नुहुन्छ 2,71,000 फलोवर भएको छ। र जम्मा एउटा भिडियो छ जसमा चाहिँ 5.1 मिलियन, यो त अहिले बढी पनि सकिसक्यो यसको भ्युज अझै, र बढ्ने क्रम जारी नै छ। हो, यस्तो क्रेज हुनुपर्छ अहिलेको युवा पुस्ताहरूको, जसरी यसरी आएको छ क्रेज, त्यो यो अझै माथि जाओस् र जस्तो काम अपिल त्रिपाठीले गरिरहेका छन् त्यस्तै होनहार व्यक्तिहरू अझै निस्किँदै जाउन्। र जेनजीले अहिले नेपालमा शान्तिपूर्वक आन्दोलन गरेको त्यो भिडभाड एकदमै देख्न सकिन्छ, मेरो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। र अपिल त्रिपाठीलाई टिकटकमा आएसँगै यति धेरै फलोवर 2 दिनमै हासिल गर्नु भनेको एकदमै एउटा ठुलो उपलब्धि हो। आशा गरौँ यो मिलियन फलोवर चाँडै पुगोस् र उहाँले देखाउन खोजेका सबै समाचार र सरकारी कार्यालय र सरकारी कर्मचारीका व्यथितिहरू सबै पर्दाफास होस् यो टिकटकको भिडियोमा। अरू सोसल मिडिया बन्द भए तापनि टिकटकमा त्यो भिडियोहरू डिलिट नहोस् भन्ने मेरो चाहना हो। र यो चाँडोभन्दा चाँडो 1 मिलियन पुगोस् भन्दै अपिल त्रिपाठीलाई बधाई दिन चाहन्छु।